हेलो साथीहरू, दर्शन नमस्कार भन्ने चाहिँ र हजुरहरूलाई चाहिँ मेरो गाउँको चाहिँ सानोतिनो यसो चाहिँ भिडियो क्लिप गरेर आएको छु मैले। अब किनकि सानो भिडियोहरू चाहिँ हालिदिनु पर्यो भनेर सोच गरेर अनि हजुरहरू सामु म यसरी जोडिनु आइरहेको छु। र हाम्रो गाउँको चाहिँ होइन अब हरियालीहरू यस्तो छन् होइन, अब वनपाखाहरू यस्ता सिस्टमले अब भनौँ अब यो प्रकृतिले दिएको छ। अब धेरै चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ जङ्गलहरू बढी भएको कारण छ होइन। यही कारणले गर्दाखेरि अब त्यति हाम्रोमा चाहिँ अब भनौँ अब घरहरू छैन, पातलो छ हाम्रो गाउँघरमा चाहिँ। र अब हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तै छ साथीहरू होइन। अब गाह्रो छ, अब बाटोको अभाव पनि धेरै नै गाह्रो छ होइन। यो कारणले गर्दाखेरि चाहिँ अब के भन्न चाह्यो भने मेरो अब युट्युबर फ्यानहरूलाई हाम्रो चाहिँ अलिकता अभावै छ होइन। अभाव भएकै ठाउँ हो भनौँ होइन। जन्मस्थान पनि अब मेरो त अब यही ठाउँमा भयो, त्यही पनि अब बस्नु परेछ। अब आफ्नो जन्मस्थानलाई माया मारेर चाहिँ अब जान सकिँदैन कहीँ पनि होइन। म फेरि पनि अब बाहिरी त बसेर भए तापनि नेपाल आएर अब केही दिनको लागिलाई छुट्टीमा लिएर आएर मैले चाहिँ सानो अब भिडियो क्लिप गर्न चाहेर चाहिँ अनि हाम्रो गाउँघरको चाहिँ यसो भ्युजहरू देखाउँ भनेर हजुरहरूलाई सानोतिनो भिडियो मार्फत म यसरी आएको छु। र हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने मेरो धेरै आशा लागिरहेको छ। र हजुरहरूले हेर्न सक्नुहुनेछ गाउँघरको हाम्रो अब बाटो धेरै नै गाह्रो छ, कठिन छ होइन। त्यही पनि अब के गर्ने, अब यस्तै भए पनि अब हिँड्नु परेको छ होइन। अब यस्तै बाटो भए पनि अब के गर्ने र होइन। अब समस्या त धेरै छ छुनु त होइन। त्यही पनि अब मैले चाहिँ भिडियो एकदम स्लोमा बनाएर हजुरहरू मार्फत चाहिँ मैले यसरी भिडियो क्लिक गरेर आइसकेको छु। अब लङ भिडियो बनाउनु त मन थियो, अब त्यही पनि तपाईँको अब नर्मलमा बनाउनु मन थियो। बनाउनु चाहिँ मैले नर्मलमा बनाउँदाखेरि चाहिँ धेरै नै अब बाटोको अभावले गर्दाखेरि चाहिँ धेरै हल्लिने भएको कारणले गर्दाखेरि मैले स्लोमा भिडियो कटिङ गरेर हालेको छु। र हाम्रो चाहिँ अब यता जुन अब यो एरिया चाहिँ भनौँ हलेसी एरियाबाट चाहिँ लगभग हामी यता छुट्ने बाटो हो, हाम्रो गाउँ छुट्ने बाटो हो। हामी चाहिँ यसरी अब आफ्नो गाउँतर्फ लागेको बाटो चाहिँ मैले हजुरहरू सामु दृष्टिमा के अरे अब भिडियो मार्फत देखाइरहेको छु। र पर देखिएको डाँडा चाहिँ हाम्रो गाउँको बस्ने ठाउँ हो। अब त्यहाँनिर चाहिँ हाम्रो भन्ज्याङ भन्छौँ हामी चाहिँ, अब बिसाउने चौतारी जस्तै हो। त्यहाँनिर चाहिँ अब सानोतिनो अब पसलहरू छ होइन, धेरै ठुलो त छैन अब त्यस्तो चाहिँ, तै पनि अब सानोतिनो पसलहरू छ। अब यसो हाम्रो चाहिँ अब त्यस्तो सहरिया ठाउँ छैन होइन। अब गाउँ बस्ती भएको कारणले गर्दाखेरि धेरै नै अब कठिन छ होइन। अब हुन त अब हलेसी निस्किनलाई त हामीलाई पनि धेरै समय त लाग्दैन, त्यही अब हामी जस्तो युवाहरूलाई चाहिँ लगभग लाग्ला त्यस्तै 45 मिनट लगभग हिँडेर जानु मा चाहिँ पर्ला, नत्र भने धेरै लाग्दैन। बिस्तारो अब हिँड्दाखेरि बुढापाकाहरू पनि अब त्यही 1 घन्टा आदिमा चाहिँ पुग्नुहुन्छ हिँडेर पनि। अहिले त अब गाडीहरू साधनहरू अब प्रयोग छ होइन, अब पहिले जस्तो छैन। पहिले त धेरै गाह्रो थियो, कठिन थियो होइन। अब बाटोघाटो थिएन, अब मान्छे हिँड्ने बाटो थियो पहिले त। अहिले चाहिँ हामीले अब यसरी के अरे सरकार मार्फत अब ट्र्याक ओपन गरिएको छ होइन। त्यही पनि अब बाटो चाहिँ हाम्रो एकदमै अभावै भएको कारणले गर्दाखेरि हामीले चाहिँ अझै पनि यो कुराहरूमा माग गर्नेछौँ र राख्नेछौँ भन्ने चाहिँ हाम्रो चाहना छ। र अझै पनि चाहना होइन, हामीले चाहिँ अब गर्नुपर्ने हुन्छ भन्ने चाहिँ हाम्रो अब सल्लाह प्रक्रिया गरेर चाहिँ अगाडि बढाउने कोसिस गर्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। अब किनकि अब एउटा सानो अब ग्राभेल मात्रै गरिदियो भने पनि धेरै नै राम्रो हुन्छ। अब बर्खा मासमा भनेको अब पानी पर्छ, यो कारणले गर्दाखेरि चाहिँ बाटो हाम्रो एकदम चाहिँ तपाईँको के भने अब भड्किएर जाने, पहिरोले लाने भएको कारणले गर्दाखेरि चाहिँ अब ग्राभेलहरू गर्नु पाए चाहिँ जस हाम्रो गाउँघरको बाटोहरू पनि अलिकता केही न केही पिच नभए तापनि तपाईँको अब ग्राभेल भए तापनि यसमा हामीले थोरै ग्राभेल भएको कारणले गर्दाखेरि अलिक हिँड्नको लागि सहजहरू हुन्थ्यो कि भन्ने आश धेरै छ। र अब यो चाहिँ जनता मार्फत हुँदै अब सरकार समेत पुगोस् भन्ने मेरो पनि चाहना हो। यो भिडियो चाहिँ भन्न चाहेँ मैले, किनकि अब धेरै नै कठिन छ हाम्रो गाउँघरको बाटोहरू होइन। अब बर्खा मासमा त अब हिँड्न नै गाह्रो छ, अलिकता अब पहिरोहरू झर्ने, अब पानी पर्ने होइन, बाटोको अब गाह्रो छ, समस्या छ छुनु चाहिँ होइन। त्यही पनि अब ट्र्याक ओपन छ छुनु चाहिँ। अब अहिले समेत अब ट्र्याक ओपन भए तापनि अब हिँड्नलाई चाहिँ असहज नै छ अब, किनकि अब गाडीहरूमा अब सवारी चाहिँ हामीले लिएर हिँड्नलाई धेरै नै असहज भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि यो सानो एउटा भिडियो बनाएर क्लिक गरेर चाहिँ धेरैभन्दा धेरै अब साथी सङ्गीत या अब तपाईँको अब माथि समेत पुगोस् भन्ने मेरो धारणाको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियोहरू चाहिँ बनाउनु चाहेको थिएँ र बनाएको छु। भ्यू चाहिँ त्यति राम्रो आएको छैन होइन, त्यति अब क्यामेराहरू त अब त्यति राम्रो छैन। अब मैले एकदम स्लोमा बनाएको भिडियो चाहिँ छ है हजुरहरू। यसमा चाहिँ अब मैले स्लो नबनाएको भए त अब धेरै नै कठिन थियो होइन। नर्मल तरिकाले बनाएको भए त अब मान्छे नै उछिटिने खालको थियो होइन। अब यत्रो स्लोमा त बनाउँदाखेरि त अब पुरा यस्तो देखाएर आएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै नै कठिन छ र यो बाटोहरू चाहिँ अलिकता गाह्रो गाह्रो छ हाम्रो गाउँघरको चाहिँ। हजुरहरूले चाहिँ यसो हेरेर साथ सपोर्ट र सहयोग गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला भन्ने मेरो चाहिँ एकदम चाहना छ। हाम्रो गाउँघरको चाहिँ यस्तो छ, यो हालत छ। यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाउन चाहेँ। र अब हामी चाहिँ लगभग हलेसीबाट हामी कति टाढा आइसक्यौँ भने धेरै नै टाढा आइसकेको छ। यो जुन अब माथि यो फुस्रे डाँडा भन्छ हामी चाहिँ प्रायः चाहिँ, यो चाहिँ माथि नमुना भन्ज्याङ भने माथिको सोलिङ हो। तर सोलिङमा चाहिँ एकदमै गाह्रो हुन्छ यो हिँड्नको लागिलाई होइन। सोलिङमा चाहिँ तपाईँको माथिबाट ग्राभेल गरिदिएर अब यो जुन अब कुना साइडमा चाहिँ नाली राम्रो तरिकाले सोलिङ गरेर काटिदिएको भए राम्रो हुन्थ्यो। तर अब सोलिङ मात्र भएको कारणले गर्दाखेरि पनि तपाईँको यो नाली पानी बग्ने बाटो नभएको कारणले गर्दाखेरि सोलिङहरू पनि सबै अब भड्किएर गएको देखिएको छ यहाँनिर। अनि यस्तो अभाव छ होइन गाउँघरको बाटोहरू चाहिँ। यो चाहिँ जुन अब माथि हाम्रो यो नमुना भन्ज्याङभन्दा माथिको हो दृश्य चाहिँ। अब जुन अब हामी नमुना भन्ज्याङतिरको पनि हल्का फुल्का लिएर आएको छु मैले। र अब जुन अब धितुङ भन्ज्याङ भन्ने एरियालाई पनि मैले थोरै लिएर आएको छु। अनि जस बोक्खुवा भन्ज्याङ समेत मैले थोरै लिएको छु। र अनि त्यस पछाडि हाम्रो गाउँ झर्ने बाटोको पनि थोरै क्लिकहरू गरेर लिएको छु। धेरै त मैले लिन सकिनँ होइन। अब स्वास्थ्यले पनि अलिकता अब साथ नदिएको थियो, दिएको थिएन मलाई त्यतिखेर, अलिक बिमार बिमारै भएको थियो। अनि लङ यात्रा पनि भएको कारणले गर्दा पनि एक मलाई चाहिँ अब जस्तै पनि अब बिहान उठ्दा अलिक बिमार बिमार भएको अभावमा थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि भिडियोहरू पनि राम्रो तरिकाले मैले बनाउनु पाइनँ। अनि लगभग अब हलेसीभन्दा उता केटिएम टु हलेसीको पनि अब भ्लग आउनु लागेको छ। मैले अलिकता समय लिएको छु, त्यहाँ चाहिँ अलिकता कठिन भएको कारणले गर्दाखेरि मैले त्यो चाहिँ भिडियो अहिले हाल्नु पाएको छुइनँ। म चाहिँ अब उता पहाड निस्केको बाटोहरूको अब सानोतिनो अब भिडियोहरू लिएको छु त्यताबाट पनि। र यो चाहिँ जुन अब गाउँतिर छिर्ने बाटो चाहिँ मैले हजुरहरूलाई पहिले नै अब प्रस्तुत गर्न चाहेँ यहाँ चाहिँ, र यसरी देखाउन चाहेँ। र हजुरहरूले पनि हेरिदिनु होला भन्ने आशा धेरै छ र सपोर्ट पनि गरिदिनुहुन्छ होला भन्ने आशा धेरै छ। यस मार्फत अब मैले या नराम्रो कुराहरू गरेको छु भने सल्लाह सुझाव अनुसार हजुरहरूले मलाई सल्लाह दिन सक्नुहुन्छ या प्रक्रिया दिन सक्नुहुनेछ हजुरहरूले यस मार्फत। अनि र कमेन्ट मार्फत पनि हजुरहरूले मलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ हजुरहरूले। यसरी हामी चाहिँ यो नमुना भन्ज्याङ माथिको डाँडाबाट हामी यसरी झर्दैछौँ होइन। धेरै गाह्रो छ बाटो।
यो भएको कारणले गर्दाखेरि। र अब तपाईँहरूलाई चाहिँ मैले धेरै चाहिँ अब देखाउन सकिनँ भिडियोहरू होइन, अब राम्रो तरिकाले अब पुरै चाहिँ देखाउन सकिनँ होइन। बाटो क्लियर भएको भए चाहिँ म लगभग तपाईँहरूलाई देखाउन सक्थेँ होला। बाटो क्लियर नभएको कारणले गर्दाखेरि मैले चाहिँ हल्का फल्का क्लिकहरू गर्दै स्लोमा भिडियो बनाएर हजुरहरूसँग मैले चाहिँ यति चाहिँ लिएको छु, धेरै त लिन सकिनँ। त्यो कारणले गर्दाखेरि अब के अरे चालकहरूलाई पनि धेरै नै गाह्रो छ। अब यहाँ गुरुहरूलाई पनि गाडी चलाउँदाखेरि धेरै नै होसियारी तर्फले गर्नुपर्ने हुन्छ। बाटो एकदम सानो साँघुरो बाटो भएको कारणले गर्दाखेरि अब डबल गाडी अब छिर्दैन, सिङ्गल गाडी मात्रै छिर्छ। कुनै कुनै ठाउँमा मात्रै हो अब गाडी डबल छिर्ने, नत्र भने प्राय सिङ्गल गाडी मात्रै छ। बाटो अलिकता सानो भएको कारणले गर्दाखेरि धेरै नै कठिन भएको छ हामीलाई पनि होइन। असम्भव भएको कारणले गर्दाखेरि मैले चाहिँ सानो एउटा भिडियो लिएको छु यहाँनिर र हजुरहरूलाई देखाएको पनि छु। बाटो चाहिँ अलिक सानै छ हाम्रो गाउँमा जाने बाटो ट्र्याक ओपनमा। अब हुन त अब बाटो खोलेको अब लगभग लगभग भयो होला, तपाईँको ट्र्याक ओपन गरेको लगभग समथिङ 7-8 वर्ष भइसक्यो होला। तर जस्ताको तस्तै छ, पहिलेको जस्तो थियो त्यस्तै छ। अहिले समेत अब सरकारले देखिदिनु भएको छैन र हेरिदिनु भएको छैन। अब नगरपालिकाबाट अब नगर के अरे अब वडा अध्यक्षहरूले पनि अब बजेट त अब छुट्याउनु भएको होला, त्यही पनि अब त्यो बजेटलाई अब तपाईँको सदुपयोग गर्दा गर्दै पनि अब के पो नभेटेको खण्डले गर्दाखेरि अब सकिएको कारणले गर्दाखेरि पनि होला। हजुरहरूले चाहिँ अब के अरे वडा अध्यक्षहरूले पनि अब के अरे नसकेको कारणले गर्दाखेरि अब जुन अब नसक्ने त होइन, सक्ने नै हो, तरै पनि तपाईँको अब बजेटले नभेटेको कारणले गर्दाखेरि बाटो अलिक साँघुरो भएको कारणले अब फराकिलो त्यही हो। बर्खा मासमा अब तपाईँको पहिरो जाने, अब त्यता सखार गर्नै पर्यो, अब यता सखार गर्नै पर्यो, नगरिकन नहुने होइन। अब नत्र भने अब हिँड्ने बाटो नहुने, त्यस्तै हो। अब यो भएको कारणले गर्दाखेरि बजेटहरूको कारणले पनि अब अभाव छ यो ठाउँमा चाहिँ भन्न चाहेँ मैले। यसरी चाहिँ मैले अब भिडियो चाहिँ अब तलमाथि भएको छ मेरो चाहिँ जुन यो भिडियोहरू अब मजाले हेरिदिनु होला हजुरहरूले। र अब तपाईँहरूले चाहिँ सल्लाह सुझावहरू पनि दिनुहोला साथीहरूले, जति सक्दो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला भन्ने मेरो पनि चाहना छ यसमा चाहिँ। र अब यस्तो छ हाम्रो गाउँघरको बाटो, हेर्नुहोस् के गर्ने, गाह्रो छ, कठिन छ। समय अब निकाले थोरै भए पनि मैले एउटा भिडियोहरू चाहिँ क्लिक यसरी गर्न सकेको छु। अब धेरै त अब सकिनँ, अब बिमार भएको कारणले गर्दाखेरि पनि अलिक मैले अब भिडियो चाहिँ लिन धेरै सकिनँ। अनि अब थोर थोरै थोर थोरै भए पनि मैले लिएको छु। अब जुन हाम्रो यो नमुना भन्ज्याङ छेउमा आइसकेको छौँ हामी यतातिर, थोरै थोरै भिडियोहरू लिँदै आएको छु मैले। अब धेरै त भिडियो मैले लिन सकिनँ, त्यही पनि अब थोरै थोरै अब सानो सानो भिडियो कटिङ गर्दै मैले लिएको छु। धेरै चाहिँ मैले अब लिन सकिनँ, पुरै लिनु पाएको भए त अझै राम्रो हुने थियो, त्यही पनि अब मैले लिन सकिनँ समस्याको कारणले गर्दाखेरि, बाटोको पनि कारण। अब एक त म आफै बिमार पनि थियो, अनि त्यही भएको कारणले गर्दाखेरि अब बाटोमा पनि त्यस्तो अवस्था थियो। अनि त्यही भएको कारणले गर्दाखेरि मैले धेरै भिडियोहरू चाहिँ लिन सकिनँ। हजुरहरू मार्फत चाहिँ अब जति मैले अब के अरे स्लो भिडियो बनाएर चाहिँ देखाउनु चाहेँ यति नै हो। र अब मेरो चाहिँ अर्को चाहिँ अब काठमाडौँ टु हलेसीको चाहिँ बिस्तारो आउँछ, केही समय पछाडि आउँछ होला। मैले भिडियो चाहिँ गरेर अब क्लिक चाहिँ गरेर राखेको छु, त्यही पनि मैले अब अपडेट चाहिँ अब गर्न सकेको छुइनँ। अलिक अब गाउँघरको नेट अलिक स्लो छ, नेट अबको अलिक अभाव, लाइन हुन्न भने बेलामा एक त अब लाइन भए तापनि नेट धेरै स्लो हुन्छ। यो भएको कारणले गर्दाखेरि नेटकै प्रब्लम छ सबैभन्दा चाहिँ गाउँघरमा चाहिँ। अब जति सक्दो मैले चाहिँ चाँडो नै अब अपलोड गर्न चाहिँ गर्छु होला भन्ने चाहिँ के पो छ मेरो के अरे सोच छ। तैपनि अब त्यस पछाडि अब हेरौँ अब कति समय समयले साथ दिन्छ र अब कति समय अब नेटहरूले अब साथ दिन्छ। अब त्यस कारणले चाहिँ अब म भन्न सकिँदैन। अब गाउँघरको त्यही हो, बर्खा मास अब भनौँ तपाईँको अब पानी पर्ने यताउता लाइन कटिहाल्छ, त्यस पछाडि गाह्रो हुन्छ लाइन आउनलाई पनि।
र म चाहिँ लगभग लगभग अब तपाईँको भिडियोको अन्तिम अन्तिम चरणतिर आइसकेको छु। धेरै त छैन, अब त्यही 5-6 मिनट बाँकी जति छ होला। त्यही पनि मैले अब हजुरहरूले कति साह्रो बोलेको होला, के साह्रो बोलेको होला यो मान्छे, अहो गाउँ उसको गाउँमा यस्तो देखायो भनेर यस्तो गर्यो भनेर चाहिँ अब हजुरहरूले अनर्थ चाहिँ नसोधिदिनु होला होइन। मेरो चाहिँ यो तल देखिएको गाउँ, यो चाहिँ तल देखिएको होइन, यो चाहिँ हलेसी भन्दा उतापट्टिको दृश्य है हजुर। यो चाहिँ हलेसीको एरिया, यो पर गाउँहरू देखिएको चाहिँ मेरो चाहिँ त्योदेखि पर त्यो डाँडादेखि मुनि पर्छ गाउँ चाहिँ। यो चाहिँ मैले थोरै उताको पनि भिडियो क्लिक गरेर राखेको छु, लिएर राखेको थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि हजुरहरू मार्फत मैले यसरी भिडियो अपलोड गरिएको छ। र थोरै चाहिँ अब समस्या छ होइन, त्यही भएको कारणले गर्दाखेरि अहिले पनि अब त्यो के अरे मेरो अलिक यो के अरे रुगामार्गी भनौँ, अब बर्खा मास त हो, अब मौसम चेन्ज भइरहेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि रुगामार्गीहरू लागिरहेको छ। अनि यसैले गर्दाखेरि ज्वरो कपाल त्यस्तै त हो साथीहरू। लगभग लगभग हामी भिडियोको अन्तिम चरणतिर आइसकेको छौँ। हजुरहरूले हेरेर साथ दिनुहोला भन्न चाहेँ। र मेरो यो तल देखिएको दृश्यमा चाहिँ थोरै गाउँहरू देखिएको छ, तर मैले धेरै बेर चाहिँ अब देखाउन सकिनँ, किनकि अब म साधनमा थियो। त्यो भएको कारणले गर्दाखेरि मैले स्लोमा के अरे भिडियो बनाउँदाखेरि पनि मैले धेरै बेर अब देखाउन सकिनँ, किनकि अब साधनको कारणले गर्दाखेरि साधनको अब अनुसारले हिँड्नुपर्ने हुन्छ मैले चाहिँ। अनि त्यही भएको कारणले गर्दा कुनै दिन मैले यही बाटो हिँडेर पनि भ्लगहरू आउनु सक्ला, मेरो चाहिँ भन्न सक्दिनँ होइन। यो बाटोहरू म हिँडेर पनि पार गर्छु, सानोतिनो भिडियोहरू लिएर आउँछु हजुरहरू मार्फत। धेरै त अब मैले भन्न चाहिनँ होइन, किनकि आफ्नो गाउँहरूको अब माया त लागिहाल्दो रहेछ। अब त्यही भएको कारणले गर्दाखेरि मैले थोरै अब भिडियोहरू लिएको छु। आफ्नो गाउँ घर जन्मस्थान प्यारो लाग्छ, त्यही भएको कारणले गर्दाखेरि मैले थोरै सानो भिडियो क्लिप गरेर आइसकेको छु। यहाँ चाहिँ हजुरहरूलाई देखाइरहेको छु। लगभग हामी अन्तिम चरणतिर आइसकेका छौँ र हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा छ यसमा चाहिँ। र यो चाहिँ लास्ट चरणमा चाहिँ मैले के भन्न चाहेँ भने बाटोको लागिलाई चाहिँ सरकारहरूले पनि अब यसो आँखा लाउने काम गरिदिनु पर्यो भन्ने मेरो चाहिँ चाहना छ। हलेसी मार्फत धितुङ एरिया चाहिँ अलिक ट्र्याप ओपन चाहिँ अलिक ठुलो खोलिदिएको भए अलिकता समस्या हुन्थेन होला भन्ने मेरो चाहना छ। र अनि नाली काट्नको लागिलाई आग्रह गर्न चाहेँ, किनकि नालीहरू नभएको कारणले गर्दाखेरि अलिकता अभाव भएको छ। अब नाली त काटेको छ, तैपनि अब तपाईँको अभावै छ, किनकि नाली काटेर पनि तपाईँको पुरा चाहिँ अब ऊ छैन, राम्रो तरिकाले गरेको छैन नालीहरू। अब किनकि अब त्यो सरकारलाई देखाउने त हो, अब थोरै बजेटमा अब धेरै काम खोज्छन्, तैपनि अब के गर्ने, अब त्यही भएको कारणले गर्दाखेरि बजेट अनुसारकै अब काम त गर्नुपर्ने छ। त्यही पनि अब हामीले त अब आफूले पनि जानेर अब काम त गर्नुपर्ने हुन्छ हुनु त होइन। आफ्नो गाउँघर छेउछाउ चाहिँ पऱ्यो भने हामीले अब बाटोहरू आफैले पनि सखार गरिएको छ र गरिन्छ पनि। यसमा चाहिँ यति भन्दै म हजुरहरू मार्फतबाट म छुटिन चाहेँ र भोलिको समय फेरि पनि अरू भिडियोहरू म लिएर आउनेछु हजुरहरू मार्फत र अनि हजुरहरूसँगै भिजन गर्छु। र अहिलेको समयमा म धेरै नै अब छोटो समय छ, अब मैले धेरै समय अब भन्न सक्दिनँ, किनकि अब धेरै छोटो समय छ भन्दै हजुरहरू मार्फत म बिदा लिन चाहेँ। म खोटाङ टुवाचुङ भ्लग भन्दै हजुरहरू मार्फत म बिदा लिन चाहेँ। Okay, bye all fan.